नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो यस फिनटेक ई लर्निङ हब युट्युब च्यानलमा। जो पनि विद्यार्थीहरू अहिले 12 को रिजल्ट आएर ब्याचलर जोइन गर्ने पर्खाइमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ त्रिभुवन विश्वविद्यालयले ब्याचलरको विभिन्न फ्याकल्टीहरूमा विभिन्न सेक्टरहरूमा भर्नाको लागि चाहिँ इन्ट्रान्स फर्म खुलाएको छ, जसलाई हामीले सिम्याट भनेर पनि भन्छौँ, सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट। उक्त सिम्याटको रिलेटेड नोटिसको बारेमा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। टियुले नोटिस निकालेको छ सिम्याटको एक्जामको बारेमा, इन्ट्रान्स एक्जामको। उक्त एक्जाम कसरी दिने, कसरी फर्म भर्ने, हैन, कहिलेदेखि कहिलेसम्म फर्म खुल्दैछ, के के प्रोसेसहरू छ, को को इलिजिबल छ ब्याचलर पढ्नको लागि, सिम्याटको एक्जाम दिनको लागि, डकुमेन्टहरू के के चाहिन्छ, कहिले एक्जाम हुन्छ, कहिलेसम्म फर्म भर्ने, पेमेन्ट कसरी गर्ने, यी लगायत यावत कुराहरू चाहिँ म आजको यस भिडियोमा भन्नेछु। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। प्लस टू सकेका विद्यार्थीहरूलाई चाहिँ अलिकति अन्यल जस्तो हुन्छ अहिलेको अवस्थामा, किनकि फर्स्ट टाइम उहाँहरूले चाहिँ इन्ट्रान्स एक्जाम यानि कि सिम्याट एक्जाम दिँदै हुनुहुन्छ। अब कसरी दिने, के कसरी दिने डाउट हुनसक्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ हेल्प होस् भनेर मैले यो भिडियो लिएर आएको हुँ। मसँग यहाँनिर नोटिस छ त्रिभुवन विश्वविद्यालयले प्रकाशन गरेको। यो नोटिस डाउनलोड गर्ने लिङ्क म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँहरूले यो नोटिस डाउनलोड गरेर आफैले पनि हेर्न सक्नुहुन्छ। यो नोटिसमा भनिएका कुराहरू म तपाईँहरूलाई विस्तृत रूपमा एकदम क्ल्यारिटी हुने गरी, क्लियर हुने गरी बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। अब यहाँ जाउँ। सिम्याट एडमिसन टेस्ट भनेर भनिएको छ। ब्याचलर पढ्नको लागि चाहिँ तपाईँहरूले चाहिँ इन्ट्रान्स एक्जाम अनिवार्य रूपमा दिनुपर्ने हुन्छ। सोही इन्ट्रान्स एक्जामलाई चाहिँ सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट भनेर भनिन्छ, जसलाई चाहिँ सिम्याट सर्ट फर्ममा भनिन्छ। यो सिम्याट एक्जाम चाहिँ बिबिएस पढ्ने विद्यार्थीहरूले भने दिनु पर्दैन है। जो पनि विद्यार्थी ब्याचलरमा चाहिँ बिबिएस पढ्न चाहिरहनु भएको छ, बिबिएस पढ्ने स्टुडेन्टले सिम्याट एक्जाम दिनु पर्दैन, इन्ट्रान्स एक्जाम सिधै बिबिएस भर्ना गर्न मिल्छ। बिबिएस बाहेक अब अरू के के विषय पढ्नेले चाहिँ सिम्याट एक्जाम दिनुपर्छ त भन्दाखेरि BBA bachelor of business administration, BBM bachelor of business management, BITM bachelor of information technology management, BPA bachelor of public administration, BHM bachelor of hotel management, BTTM bachelor of travel and tourism management, BBA finance bachelor of business administration in finance र bachelor of mountaineering studies BMS। यो ब्याचलर लेभलको यो फ्याकल्टी पढ्ने विद्यार्थीहरूले चाहिँ अनिवार्य रूपमा सिम्याटको इन्ट्रान्स एक्जाम दिनुपर्ने हुन्छ। सिम्याटको इन्ट्रान्स एक्जाममा फेल भइयो भने तपाईँहरूले चाहिँ ब्याचलरमा भर्ना गर्न मिल्दैन, पाउनुहुन्न है। नोटिस प्रकाशन गरिएको छ पहिलो पटक असार 1 गते 2083 सालमा। म आज भिडियो बनाइरहेको छु, 2-4 दिन अगाडि पब्लिस भएको नोटिस हो यो। अब इलिजिबल को को हुनुहुन्छ त, सबसे ध्यान दिनुपर्ने कुरा यहाँनिर रहेको छ। कसले चाहिँ यो इन्ट्रान्स एक्जाम दिन पाउनुहुन्छ त भन्दा minimum of D grade in theory and C grade in practical examination in each subject with CGPA 1.8 or more in grade 11 and 12। तपाईको कक्षा 11 र 12 मा चाहिँ थ्योरी सब्जेक्टमा कम्तीमा पनि डी ग्रेड आएको हुनु पर्यो र प्र्याक्टिकल एक्जाममा चाहिँ कम्तीमा पनि सी ग्रेड आएको हुनु पर्यो र तपाईको CGPA चाहिँ 1.8 अथवा त्योभन्दा बढी हुनु पर्यो कम्तीमा पनि। यो क्राइटेरिया फुलफिल गर्नुभयो भने तपाईहरुले चाहिँ ब्याचलरको सिम्याट इन्ट्रान्स एक्जाम दिन पाउनुहुन्छ। अथवा तपाईहरुले चाहिँ जस्तै डिभिजनवाला चाहिँ जिपिए छैन, तपाईहरुको पर्सेन्टेज वाइज चाहिँ मार्क्स आउँछ प्लस टूमा भने चाहिँ उनीहरूको केसमा चाहिँ मिनिमम पनि तपाईहरुले प्लस टूमा चाहिँ सेकेन्ड डिभिजन ल्याएको हुनु पर्यो भनेर भनिएको छ है। सेकेन्ड डिभिजन भने चाहिँ तपाईको सायद 50% होला है, 50 देखि 60%लाई सेकेन्ड डिभिजन भन्छ जस्तो लागेको छ। यो भयो। अथवा student who are waiting for grade 11 and 12 result can also apply। अब जस्तै कोही कोही विद्यार्थीहरूको चाहिँ 12 को रिजल्ट नआएको पनि हुनसक्छ, हुन त अस्ति भर्खरै आयो केही दिन अगाडि। यदि कुनै फ्याकल्टीको कुनै उसको चाहिँ आएको छैन भने चाहिँ उनीहरूले पनि एप्लाई गर्न चाहिँ पाइन्छ सिम्याट एक्जाममा। तर उनीहरूले चाहिँ सिम्याट एक्जाम पास गरेर ब्याचलरमा कलेज भर्ना हुने बेलामा चाहिँ 11 र 12 को चाहिँ पास भएको चाहिँ पास सर्टिफिकेट अथवा मार्कसिट बुझाउन पर्ने हुन्छ भनेर भनिएको छ। यो भन्नुको मतलब चाहिँ कस्तो भन्दाखेरि चाहिँ जसको चाहिँ अब रिजल्ट तत्कालै आउनेवाला छ केही दिनमा भने चाहिँ उनीहरूले चाहिँ भर्दा हुन्छ है। 11 12 को रिजल्ट केही दिनमा आउँदैछ भने पनि उहाँहरूले चाहिँ भर्न पाउनुहुन्छ। अहिले सिम्याट एक्जाम दिएर पछि ब्याचलरमा कलेजमा भर्ना गर्ने बेलामा चाहिँ 11 अथवा 12 को चाहिँ आउन बाँकी एक्जामको रिजल्टको चाहिँ मार्कसिट बुझाउनु भयो भने तपाईँहरूले नि भर्न पाउनुहुन्छ भनेर भनिएको छ है। यहाँसम्म क्लियर छ होला सबै चिज। यो बुझ्नु भएको छैन भने फेरि प्याक गरेर सुन्नु होला सबै चिजहरू। अब हेरौँ कहिलेदेखि कहिलेसम्म खुल्दैछ फर्म भन्दाखेरि जुन 15 देखि अगस्त 6 सम्म खुल्दैछ, यानि कि असार 1 गतेदेखि साउन 19 गतेसम्म तपाईँहरूलाई 1.5 महिनाको टाइम दिइएको छ। एकदमै पर्याप्त टाइम रहेको छ, 1.5 महिनाको छ। फर्म आफैले भर्न सकिन्छ, सजिलो तरिकाले अनलाइनबाटै भर्ने हो, अनलाइनबाटै पेमेन्ट गर्ने हो। त्यसको रिलेटेड पनि भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला, म त्यसको रिलेटेड पनि लाइभ फर्म भरेको एकजना स्टुडेन्टको भिडियो लिएर आउनेछु है त। त्यसको लागि चाहिँ कमेन्ट गर्नु होला भिडियो चाहिन्छ भने पनि है। अनि फर्म सबमिट एडमिसन टेस्टको लागि चाहिँ तपाईँले यो फर्म भर्ने लास्ट डेट कहिले छ भन्दाखेरि अगस्त 8मा रहेको छ हैन। ए एडमिसन टेस्ट, यो चाहिँ एडमिसन टेस्टको डेट हो है। ल अब हेर्नु त तपाईँको जुन 15 देखि अगस्त 4सम्म फर्म भर्ने डेट छ। अनि तपाईँको टेस्ट चाहिँ एक्जाम चाहिँ कहिले हुन्छ त भन्दा अगस्त 8मा। तपाईँको फर्म भर्ने डेट साउन 19 गते सकिन्छ अनि तपाईँको एक्जाम चाहिँ साउन 23 गते हुन्छ है। शनिबार हुन्छ एक्जाम तपाईँको, बिहान 8 बजे हुन्छ। यो एक्जाम चाहिँ तपाईँहरूको चाहिँ आफ्नै कलेजमा हुँदैन, अर्को एक्जाम सेन्टर तोक्छ टियुले हैन, त्यो एक्जाम सेन्टरमा गएर दिनुपर्ने हुन्छ। काठमाडौँ भ्यालीभित्र चाहिँ अर्कै एक्जाम सेन्टर पर्छ। अब काठमाडौँभन्दा बाहिर जुन ठाउँमा चाहिँ लिमिटेड कलेजहरू छ अथवा अरू कलेजहरू टाढा टाढा छ भने चाहिँ त्यस्तो केसमा चाहिँ जुन कलेजबाट एडमिसन टेस्ट फर्म भरेको त्यही कलेजमै इन्ट्रान्स एक्जाम पर्छ है। अनि अर्को कुरो स्टुडेन्टलाई डाउट हुने कुरा के छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो सिम्याटको इन्ट्रान्स एक्जाम चाहिँ जुन कलेजबाट दिए पनि पछि ब्याचलर भर्ना गर्ने बेलामा चाहिँ जुन कलेजबाट पनि भर्ना गर्न पाउनुहुन्छ है। अहिले चुज गर्ने कलेज भनेको चाहिँ सिर्फ इन्ट्रान्स एक्जाम दिनको लागि चुज गर्ने कलेज हो है। पछि तपाईँले चाहिँ रेगुलर एडमिसन गर्न चाहिँ अन्य अरू कलेजबाट पनि पाउनुहुन्छ है त। यसमा केही पनि कन्फ्युजन भएन, यो कुरा धेरैले सोध्नुहुन्थ्यो। अब यहाँ भनिएको छ एकदमै महत्त्वपूर्ण कुराहरू यहाँ नोट्स भनेर। Passing the test, admission test, CMAT exam is mandatory. Applicant will miss the test will not be eligible for the admission in 2026 भनेको छ। सिम्याट एक्जाम पास गर्न अनिवार्य छ भर्ना गर्नको लागि। जो जो पनि जसले एक्जाम दिँदैन अथवा जो जो फेल हुन्छ उनीहरूले चाहिँ ब्याचलरमा भर्ना गर्न पाउनुहुन्न। तर तपाईँहरू फेल भए पनि केही पिर गर्नु पर्दैन साथीहरू, अथवा छुटे पनि, किनकि जहिले पनि टियुले चाहिँ ब्याचलरको चाहिँ रिसिम्याट पनि फेरि पनि गराउँछ। फेल भएका अथवा छुटपुट भएका विद्यार्थीहरू जसले चाहिँ फर्म भर्न भ्याउनु भएन उहाँहरूको लागि फेरि पनि रिसिम्याट गराइरहेको ट्रेन्ड छ लास्टको 1-2 सालदेखि। यसपालि पनि हुन्छ होला, तर तपाईँहरू चाहिँ यो अहिले रेगुलर एक्जाम भएकै बेलामा एक्जाम दिनु होला होइन, किनकि 45 दिन टाइम दिएको छ, असार 1 गतेदेखि साउन 19 गतेसम्म इनफ टाइम छ है। अब detail of admission process, criteria and selection process चाहिँ यो टियुको वेबसाइटमा राखिनेछ भनेर भनिएको छ। ठिक छ, केही जानकारी फर्दर आयो भने म भिडियो मार्फत नै जानकारी गराउँछु। भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। अब link of online application form is available at यो वेबसाइट भनेर भनिएको छ। ठिक छ, तपाईँहरूले अनलाइन फर्म भर्ने हो, यो वेबसाइटबाट फर्म भर्न सकिन्छ। सजिलो छ फर्म भर्नलाई, कलेजहरू चुज गर्ने, आफ्नो डिटेलहरू भर्ने, फोटोहरू राख्ने, एट्याच गर्ने, अनि तपाईँको पेमेन्ट गर्ने हो, अनलाइनबाट पेमेन्ट गर्ने हो, सजिलो छ है। भिडियो चाहिन्छ भने पनि कमेन्ट गर्नु होला, म 1-2 दिनमा भ्याएँ भने म भिडियो पनि लिएर आउनेछु यसको रिगार्डिङ है। अनि त्यो भिडियो हेर्दै पनि आफूले घरै बसेर अनलाइन फर्म भर्न सक्नुहुन्छ, कसैलाई पनि पैसा तिरेर खर्च गरिरहनु पर्दैन यो फर्म भर्नलाई है, सजिलो छ। अब online CMAT application form is to be submitted in any campus by paying 1000 rupees in the account of dean office through online payment Connect IPS system. तपाईँहरूले पेमेन्ट चाहिँ अनलाइन फर्म भर्ने भनिसकेपछि पेमेन्ट पनि अनलाइन नै गर्नु पर्यो। कसरी पेमेन्ट गर्ने भन्दाखेरि कनेक्ट आइपिएसको थ्रुबाट गर्ने। कनेक्ट आइपिएसको थ्रुबाट कुन खाता नम्बरमा भन्दाखेरि म्यानेजमेन्टको डिन अफिसको यो खाता नम्बर छ। तपाईँहरूले यो खाता नम्बर हानिरहनु पर्दैन पेमेन्ट गर्दा, टाइप गर्दा। तपाईँहरूले फर्म भरिसकेपछि प्रोसिड गर्ने बित्तिकै त्यहाँ क्युआर जेनेरेट हुन्छ अथवा त्यो खाता नम्बर अटोमेटिक देखाउँछ टियुको। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कनेक्ट आइपिएसको लगइन डिटेल हानेर कनेक्ट आइपिएसबाट तपाईँहरूले पेमेन्ट गर्ने हो। कनेक्ट आइपिएस छैन भने आफ्नो ब्याङ्क एकाउन्ट खोलेर ब्याङ्क एकाउन्टलाई चाहिँ कनेक्ट आइपिएसमा लिङ्क गर्नु होला अनि त्यसमार्फत पेमेन्ट गर्नु होला। आफ्नो कनेक्ट आइपिएस छैन भने पनि अरू रिलेटिभहरू अथवा आफ्नो बुवा मम्मी कसैको अरू कनेक्ट आइपिएस कसैको छ भने उहाँहरूकोबाट पनि पेमेन्ट गर्न मिल्छ है। अब तपाईँहरूले सबमिट गरिसकेपछि यो चाहिँ अब कलेजले चाहिँ यो फर्म चाहिँ तपाईँहरूको चाहिँ 5 अगस्तभित्र चाहिँ टियुमा बुझाउनुपर्छ भनेको छ। यो कलेजको लागि हो। तपाईँहरूलाई टाइम दिएको छ अगस्त 4 गतेसम्ममा होइन, अगस्त 4सम्म बुझाउनु पर्यो। अनि तपाईँले फर्म भरेको रेस्पेक्टिभ कलेजले चाहिँ अगस्त 5मा चाहिँ टियुलाई चाहिँ यो भेरिफाई गरेर सबै डिटेलहरू पठाइसक्नुपर्छ भनेको छ। यो कलेजको पाटो भयो, तपाईँहरूले ध्यान दिनु परेन यो कुरामा। कन्ट्याक्ट the respective campus अथवा college or visit the faculty of management website for further information भनिएको छ। ठिक छ, यो कुराहरू चाहिँ अब केही नोटिस आयो भने म जानकारी गराइहाल्छु, यसको लागि केही समस्या भएन। यो नोटिस छ, यसलाई स्क्रिनसट पनि लिनु होला अथवा म लिङ्क पनि राखिदिनेछु यसको भिडियोको डिस्क्रिप्सनमा, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। आशा गर्दछु साथीहरू यसको बारेमा तपाईँहरूले राम्रोसित बुझ्नुभयो होला। अझै पनि केही कन्फ्युजन छ, डाउट छ भने चाहिँ कमेन्ट गर्नु होला, केही नबुझेको कुरा छ भने पनि कमेन्टमा राख्नु होला र च्यानललाई पनि यस्तो सब्सक्राइब गरिदिनु होला। ल, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को तपाईँको फर्म भरेको भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला, भिडियो नि ल्याउनुहोस् भनेर एक्जाम फर्म भर्ने लाइभ भिडियो म 1-2 दिनमै लिएर आउनेछु त्यो भिडियो पनि है त, धेरैजनाले कमेन्ट गर्नुभयो भने। अन्त भिडियो हेर्नुभएकोमा धन्यवाद। ल हस्।